काठमाडौँमा इँटा बोक्ने बुद्धि तामाङ कसरी बने त सफल कलाकार? हैट थेगोको सुरुवात कसरी भयो त? कलाकार बुद्धि तामाङको लोभलाग्दो सफलताको पछाडि कहाली लाग्दो विगत आज हामी कुरा गर्नेछौँ यो भिडियोमा। कृपया भिडियो पुरै हेर्नुहोला र बुद्धि तामाङको सम्पूर्ण जानकारी लिनुहोला। कर्मको लेखान्त कसैले टार्न सक्दैन भन्ने उक्ति यसै भनिएको होइन भन्ने सन्दर्भ कलाकार बुद्धि तामाङमा मिल्न जान्छ। काभ्रे पलाञ्चोक जिल्लाको तिमल डाँडा स्थित हालको तिमल गाउँपालिका 3 कुण्डवाल गाउँमा विक्रमसम्म 2038 साल फागुन 19 गते जन्मिएका बुद्धिको सपना हरेक युवाको जस्तै सहर पसेर केही दाम कमाऊ भन्ने मात्र थियो। त्यही सपनालाई पछ्याउँदै सहर पसेका उनी महानगरको कहरभित्र यस्तरी डुबे कि त्यसलाई पार लगाउन उनले कुनै बखत पेट पाल्नकै लागि इँटा भट्टीमा काम गरे, होटलमा भाडा माझे, पत्रिका बेचे, आइपर्दा कुनै काम गर्न पछि हटेनन्। त्यतिखेर उनको हिम्मतले साथ दिन्थ्यो उनलाई। बुबा दमी सिंह तामाङ र आमा कान्छी तामाङले बनिबुतो गरेर उनलाई स्थानीय कालिका देवी प्राविमा प्रारम्भिक शिक्षा दिए। बाल्यकालमा चकचके स्वभावको बुद्धिले चकटी बोकेर विद्यालयमा पढेको अझै बिर्सिएका छैनन्। चारजना दिदीबहिनी बीचमा एक्लो भाइ बुद्धिको 6 कक्षा पढ्दै गर्दा नाटकमा अभिनय गरेर कलाकारिता क्षेत्रमा आगमन भएको थियो। स्कुलमा बेन्च जम्मा गरेर सुकुल ओछ्याएर तन्नाको पर्दा बनाएर नाटक खेलेर कलाकारिताको सुरुवात गरेका थिए। काभ्रे तिमल डाँडा स्थित श्री भूमे माविबाट एसएलसी गरेपछि भने उनी सहर छिरे। पहिलो पटक सहर पसेर दोलालघाट देखेर छक्कै परेका तामाङ त्यसपछि राजधानी छिरे। उनी कलाकार बन्न होइन, पैसा कमाउन काठमाडौँ छिरेका थिए। आज सहर र गाउँभरि हैटले परिचित बुद्धि तामाङको पहिलो सहर पसाइको अनुभव कस्तो थियो होला? उनी भन्छन्, मैले जीवनमा देखेको पहिलो सहर त दोलालघाट पो हो त। जीवनमा गाई बाख्रा भैँसीपछि घरै हिँडेको उनले त्यहीँ देखे, घर पनि हिँड्दो रहेछ जस्तो लाग्यो। अभिनेता तामाङले त्यस्ताका अनुभव सुनाउँदै भने, ठुल्ठुला घर, घरमा पनि सिसा, घर जस्तै गाडी, ती पनि हुइकिने देखेपछि त हैट के चाहियो र। उनी गाडी चढे दङ्ग परे। गाडी हुइकिएको देख्दा डराएनन्, अझै कुदाए हुने नि भन्ने लाग्यो। डरले उनलाई पटक्कै छोएन। बुद्धि भन्छन्, त्यसबेला दिमागले कहाँ सोचिन्थ्यो र खोइ, उमङ्गले पो काम गर्थ्यो त। युवा अवस्थाको गाउँले ठिठो, त्यसअघि जीवनमा कहिल्यै जुत्ता नलगाएको गोलिस्टार जुत्ता लगाएको दिन दुई फन्को नाचेर चार भित्ता उफ्रिएको थियो। उनको पालामा कसैले जुत्ता लगाउँदैनथे। चुडालीले रबरको तुनाधार चप्पलमा जिन्दगी चलाइन्थ्यो। उनकै शब्दमा त्यो अवस्थामा जुत्ता पाएपछि खुसीले नउफ्रिने त कुरै भएन। बुद्धि तामाङ एसएलसी दिएर जागिर गर्न 2056 सालमा काठमाडौँ छिरे लगत्तै सङ्घर्षका दिन सुरु भए। कहिले बदाम बेचे, मौका परे फुल बेचे, भारी ओसार दिए, बरफ बेचे, जे जे आउँछ पट्टापट हान्न थाल्यो। उनी भन्छन्, म त कमाउन आएको मान्छे, कमाउने काम पायो कि छोडिन। सोचे जस्तो जागिर नपाएपछि उनले इँटा भट्टीमा मजदुरी गरे। आमा बिरामी भएकोले उपचारका लागि केही पैसा जुटाउन यसबाहेक अर्को विकल्प पनि थिएन उनीसँग। मजदुरी गरेर पैसा कमाएपछि काठमाडौँमै आमाको उपचार गराए। घन्टौँ एउटै काम गर्नुपर्दा बेला बेला उनी आफैसँग प्रश्न गर्थे, बिहानै उठ्यो, इँटा घोप्ट्यायो, के यही हो जीवन? त्यसपछि इँटा भट्टा छोडेर बदाम बेच्न थाले अनि बरफ बेचे। त्यसपछि पत्रिका फाल्न थाले। यही क्रममा बिस्तारै पर्यटकको भारी बोकेर ठुल्ठुला पहाड चढ्न थाले। ट्रेकिङ पेसामै आबद्ध छँदा एक दिन साथी प्रभातलाई भेट्न उनको सामाखुसी स्थित ट्युसन सेन्टर पुगेका थिए। प्रभातले शङ्खनारायण प्रजापतिलाई भेटाइदिए। उनलाई नाटकका लागि कलाकार चाहिएको थियो। बुद्धि तयार भए। ललितपुरको स्टाफ कलेजमा केही दिन अभिनय सम्बन्धी प्रशिक्षण लिएपछि उनले सडक नाटक गर्न थाले। सडक पेटीमा घुम्ती व्यापार गर्दा गर्दै सडक नाटकबाट कलाकारितामा बामे सरेका उनी आज नेपाली कलाकारितालाई जीवन्त अभिनयमा डोर्याइरहेका छन्। चलचित्र हेर्दा पनि नेपाली जनजीवन र ठेट बोलीलाई दुरुस्त पस्कन सक्ने उनको क्षमता नै दर्शकको रोजाइ बन्ने गरेको छ। यही अभिनेता तामाङको विशेषता पनि हो। बुद्धि सानैदेखि मेहनती थिए, त्यही मेहनत अभिनयमा पनि झल्कन्थ्यो। सडक नाटकमा उनको पहिचान स्थापित हुँदै थियो, तर यहीँबाट आर्थिक गुजारा टार्न सकिने अवस्था थिएन। त्यसैले सुरुवाती दिनमा उनले बाटो मोड्ने कोसिस पनि गरेका थिए। वैदेशिक रोजगारमा दुबई जाने योजना बनाएका बुद्धिले फेरि एकपटक सोचे, जीवनको ऊर्जाशील समय कतै न कतै खर्च त गर्नु नै पर्छ, चाहे सफल भइयोस् या असफल, म कलाकारिता नै गर्छु। बस भाडा तिर्ने पैसा नहुँदा धेरै पटक तामाकोशी स्थित डबली थिएटरबाट जावलाखेलसम्म हिँड्दै जाने र हिँड्दै आउने गरेको अनुभव उनीसँग छ। उनले 2062 सालमा डबली थिएटरबाट नाट्ययात्रा सुरु गरेका थिए। डबली थिएटरमै रहेर उनले आफ्नो अभिनय कौशलतालाई अघि बढाएका थिए। उनी त्यस समय सडक नाटकमा निकै व्यस्त मानिन्थे। डबली थिएटरमा रहेर करिब 4 वर्ष काम गरेपछि एक्सन स्टुडियोमा काम गर्न सुरु गरे र आफ्नो अभिनय यात्रा अघि बढाए। दर्जनौं सडक नाटकमा अभिनय गरेपछि बुद्धिले एक्सन स्टुडियोमा अनुप बरालसँग 3 महिनाको तालिम लिए। त्यसपछि गुरुकुल र नाचघरमा पनि नाटक गरे।
प्रोसेनियर थिएटरमा उनको डेब्यू नाटक मलामी निकै मन पराइयो। यस नाटकमा बुद्धिले 65 वर्षका वृद्धको भूमिका निभाएका थिए। यो उनको पहिलो अनुभव थियो। सुरुमा त उनलाई नसक्ने पो हो कि भन्ने लागेको थियो। त्यस नाटकका निम्ति उनले वृद्ध मानिसको हाउभाउ शैलीलाई अभिनयमा उतार्नुपर्ने थियो। त्यसमा उनी कसरी सफल बने त? उनी भन्छन्, बुढा मान्छे कसरी हिँड्छन् भन्ने विषय बुझ्नका लागि म सबैभन्दा पहिले भक्तपुर पुगेँ। पाँच तले मन्दिर अगाडि बसेर ज्येष्ठ नागरिकहरूलाई दिनभरि निहाल्थेँ र बेलुका घरमा आएर त्यही कुरालाई अभिनयमा उतार्ने प्रयास गर्थेँ। उनका हजुरबुबाको स्वर्गारोहण भइसकेको थियो, तर हजुरबुबाले उनीसँग गर्ने गरेको व्यवहार, उहाँको हाउभाउ उनको दिमागमा ताजै थियो। त्यससँगै दिनभरि भेट भएका ज्येष्ठ नागरिकहरूलाई सम्झन्थे। उनीहरूको बोल्ने, हिँड्ने, खाने सबै कुरालाई सम्झन्थे र त्यही कुरालाई अभिनयमा उतार्ने प्रयास गर्थे। केही समयपछि उनले त्यो नाटकलाई प्रस्तुत गर्ने समय आयो। थोरै डर अनि धेरै साहस बोकेर स्टेजमा प्रस्तुत भए। पहिलो सोबाट नै उनले गरेको अभिनयको चौतर्फी तारिफ भयो। सो अभिनयका कारण सबैबाट प्रशंसा पाए। उनको आफ्नो अभिनय यात्राको टर्निङ पोइन्ट नै उनी यही नाटकलाई मान्ने गर्दछन्। आज मुलुकमा 1, 2, 3 नम्बरमा गनिने कलाकारमा उनी पर्छन्। अहिलेको अवस्था र पहिलेको अवस्थाको तुलना गर्दा उनी आफैलाई कस्तो लाग्दो हो त? उनी भन्छन्, त्यस्तो त केही लाग्दैन, न हाइट बढेको छ न रङ फेरिएको छ। उनले सादगी देखाए पनि यति बेला उनको तानातानले उनी डिमान्डेड कलाकारको लिस्टमा छन् भन्ने कुरा प्रमाणित गर्छ। आफ्नो विगतप्रति उनको कुनै गुनासो छैन। भन्छन्, मैले ती दिनहरू नदेखेको हुँदो हो त आजको यो दिनको महत्त्व कम हुन्थ्यो होला। ती दिनहरूमा सुखभन्दा दुःख नै बढी थियो, तर दुःखलाई पनि हाँसी हाँसी अँगालेका बुद्धि अहिले परिपक्व बनिसकेका छन्। कलाकारिता क्षेत्रमा उनले बेग्लै पहिचान र उचाइ बनाइसकेका छन्। यो सबै उनको सङ्घर्ष, मेहनत र प्रतिभाको परिणाम हो। नाटकमा सानैबाट रुचि भएका बुद्धिको नाट्यकर्मीहरूसँगको सङ्गत बढेसँगै उनले पनि यही विधालाई कर्मथलो बनाए। नाटक, टेलिफिल्म हुँदै नेपाली चलचित्रमा लागेका उनी केही वर्षमा नै स्थापित बनिसकेका छन्। बिस्तारै दयाहाङ राई, राजन खतिवडा, सृजना सुब्बा लगायत दिग्गज कलाकारसँग सम्पर्क भयो। यति बेला रामबाबु गुरुङ चलचित्र कबड्डीको तयारी गर्दै थिए। ल तिमीहरू पनि खेल्नुपर्छ भनेर रामबाबु गुरुङले प्रस्ताव राख्दा हामीलाई चाहिँ आफैले खेलेको फिल्म कसरी चल्छ होला भन्ने लाग्थ्यो, बुद्धि सम्झन्छन्। तर यही चलचित्रले बुद्धिलाई रातारात स्टार बनायो। यही चलचित्रमा बोलेको हैट थेगो आज उनको ब्रान्ड नै भइसकेको छ। हैट थेगो चलचित्र कबड्डीको छन्त्याल पात्रबाट सुरु भयो। एकदमै कम बोल्ने, फेरि प्रसङ्ग बिनै पक्क हैट बोल्थ्यो छन्त्याल पात्रले। त्यो थेगो कुनै योजनाका साथ आएको भने होइन। कुनै नहुने कुरा गर्दा मानिसहरू भन्ने गर्छन्, कहाँ हुन्छ हैट, त्यसैलाई मैले सिनेमा प्रयोग गरेको हुँ, उनी भन्छन्। कबड्डी, टलकजङ भर्सेस टुल्के र तान्द्रोमा अभिनय गरेपछि उनी मेरी बासै टेलिसिरियलमा आबद्ध भए। यसपछि यही थेगो टेलिश्रृङ्खला मेरी बासैमा पनि प्रयोग गरे। मेरी बासैबाटै धेरै दर्शकमाझ यो चर्चित बन्यो र उनको परिचय पनि। दर्शकमाझ म बुद्धि तामाङ भन्दा व्हाइट थेगोबाट बढी चिनिए, उनी भन्छन्। मेरी बासैबाट धेरै दर्शकमाझ यो चर्चित बन्यो र मेरो परिचय पनि। त्यसपछि चलचित्र छक्का पन्जा, छ माया छपक्कै लगायतमा पनि सोही थेगो प्रयोग गरे। यसपछि उनले असङ्ख्य चलचित्रमा अभिनय गरिसकेका छन्। उनी अभिनीत धेरै चलचित्र सुपरहिट पनि छन्। अहिले बुद्धि तामाङ नेपालकै व्यस्त कलाकारको सूचीमा पर्छन्। प्राय चलचित्रमा उनी 45 वर्ष बढीको चरित्रमा देखिन्छन्। कहिलेकाहीँ बुढो हुँदै गएको अनुभूति हुने गरेको उनले सुनाए। चलचित्र छक्का पन्जाको पर्दामा आफ्नै श्रीमती धेरै पछि देख्दा आँगै सिरिङ्ग हुने तामाङको वास्तविक जीवनमा आङ सिरिङ्ग पार्ने मान्छे भने अहिलेसम्म छैन। हालसम्म उनी अविवाहित नै छन्। किन त भन्ने प्रश्नमा उनले सबैलाई दिने साझा जवाफ पनि तयारै छ। पहिले सङ्घर्ष गर्दै बित्यो, त्यता सोच्ने फुर्सदै भएन, तर अब भने विवाह गर्नुपर्छ भन्ने लागेको छ। अर्को वर्ष आँटौँ कि भनेको छु, यसो भनेको पनि खोइ कति वर्ष भइसक्यो क्यार, बुद्धि भन्ने गर्छन्। बढ्दो उमेरसँगै अब विवाह गर्नुपर्छ भन्ने सोचमा पुगे पनि कहिले र कोसँग भन्ने तय हुन भने बाँकी रहेको उनी बताउँछन्। तर विवाह भने मागेर र सगुन पोङ राखेरै गर्ने आफ्नो योजना समेत उनले सुनाउन भए। हैट भनेर नै आफूलाई अधिकांशले चिन्ने गरेको र दर्शकको मायाले चलचित्र क्षेत्रमा टिक्न सकेको भन्दै उनले खुलाए, मलाई चिन्ने मध्ये 25%ले मलाई मेरो नामबाट चिन्नुहुन्छ, बाँकी 75%ले हैट भनेर चिन्नुहुन्छ, उत्साहित हुँदै भन्छन्। दर्जनौं चलचित्रमा अभिनय गरिसकेका बुद्धि तामाङले पहिलो दिन क्यामेरा फेस गर्दाको अनुभव भने यसरी सुनाए। म नाटकबाट चलचित्र अभिनय गर्न पुगेको हुँ। नाटक र चलचित्रमा अभिनय गर्न फरक छ। सजिलो अप्ठ्यारो भन्ने कुरा भन्दा पनि दुवै अभिनयमा नै उत्तिकै मेहनत गर्नुपर्छ। चलचित्रमा अभिनय गर्नुभन्दा पहिले नै फाटाफुट्ट विज्ञापनतिर अभिनय गरेको थिएँ। छोटो टेक लिनु पर्थ्यो, तर पहिलोचोटि क्यामेरा फेस गर्दा 9 टेकसम्म खाएँ। कबड्डी चलचित्रमा बढी भूमिका थियो। मुस्ताङको गाउँमा गरिएको थियो छायाङ्कन। त्यति बेला चाहिँ मैले 4 टेकसम्म खाएको छु। मैले गाली पनि खाएँ, त्यो स्वाभाविक थियो। त्यो बेला गाली गर्दा रमाइलो लाग्थ्यो।
त्यो मेरो मात्र होइन, सबैको त्यस्तै हुन्छ। त्यही चलचित्रको हैट थेको पनि हिट भयो। निकै रमाइलोसँग काम गरिएको थियो। बुद्धिले आफ्नो पहिलो क्यामेरा फेसको अनुभव सुनाए। देखेको भन्दा पनि लेखेको हुँदो रहेछ भन्ने विश्वास गर्ने अभिनेता तामाङ अभिनय गर्नु भनेको स्वाङ पार्नु होइन भन्ने मान्यता राख्छन्। अभिनय त कसैको जीवनको नजिक रहेर गर्नुपर्छ। म जुन समाजबाट आएँ, जुन परिवेशमा बाँचेँ, त्यही कुरा अभिनयमा उतारिदिन्छु। उनले भने, म ठुलो कलाकार त होइन, प्राकृतिक कुरा नै रुचाइँदो रहेछ, सत्य नै पच्दो रहेछ। उनी अभिनयमा पनि सत्य देखिन्छन्, नेचुरल लाग्छन् र दुरुस्त उभिन्छन्। त्यसैले उनी छोटो यात्रामा फराकिलो गरी रुचाएका छन्। जनजिब्रोमा उनीद्वारा ल्याइएको हैट शब्द पनि उनको होइन। उनले भने, त्यो समाजको मौलिक शब्द हो, म मार्फत बोलिएको मात्र हो। दर्शकले त्यही शब्द मेरै जस्तो गरी माया गर्नुभयो, खुसी लाग्छ। नेपाली कलाकारिता कतातिर डोरिएको देख्छ होला। अभिनेता बुद्धि तामाङ भने निकै सकारात्मक छन्। यो क्षेत्र यस्तै बनाउँछु भनेर बन्दैन रहेछ। हिजो अकल्पनीय कुरा पर्दामा बिक्यो होला, कहिले भल्गारिटी बिक्यो कि, तर अहिले मान्छेले कलाकारितामा पनि आफ्नै जीवन, परिवेश र मौलिकता खोजिरहेको छ। भोलि केही अरू खोज्ला कि, उनी भन्छन्। उनका तमाम कथाहरू छन्। ती कथा नेपाली टिपिकल गाउँमा टिपिकल गरिब युवा सबैले भोगेका जस्तै कथा हुन् भन्न उनी रुचाउँछन्। तर हिजोको बुद्धि र आजको हैटको तुलना गर्दा उनी भन्छन्, त्यो अनुभव त गर्न सकिन्छ, शब्दमा भन्दा टार्नकै लागि खुसी लाग्छ भनिदिउँ। अभिनेता भएपछि उनले नेताका कुरामा पनि चासो दिने गरेका छन्। नेपालको प्रगति नहुनुमा नेतामा मानवीय प्रवृत्ति हाबी हुनु उनले कमजोरी देखेका छन्। हाम्रा नेताहरूले आफै गर्न सक्ने काम पनि गर्दैनन् अनि दोष भने यो शक्ति र ऊ शक्तिलाई दिएर पन्छन खोज्छन्। अभिनेता तामाङले भने, व्यक्तिले त्यसो गर्दा ऊ पछाडि पर्छ, नेताले पनि त्यसो गरिरहँदा देशै पछाडि गुड्छ। है। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाली कलाकारिता क्षेत्रका एउटा जीवन्त कलाकार बुद्धि तामाङको बारेमा सम्पूर्ण जानकारी तपाईँलाई प्रस्तुत गर्यौँ। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।